रवि लामिछानेलाई पत्रकार भन्दा गतिलो अरू फाप्दैन। उहाँले राजनीति गरिदिन्छ पत्रु हुनलाई हो, उहाँ सकिनलाई हो, उहाँको केही पनि हुँदैन, उहाँको जित 1 2 3 हुँदैन भनेकै हो। म अहिले पनि भने होइन भनेको छैन। जित त झुटको खेती गर्नुभएको रहेछ। जित दुईचोटि चुनाव भयो, त्यो जितको मान्यता भएन। त्यो भइरहेको भए त ल मेरो पुगेन माफ गर्नु होला भन्थे होला।
एकदमै।
रवि लामिछानेको अनुहार हेरेर बोलेको भए त जित त जित 100% जित भन्थे होला। मैले त अलौकिक शक्तिबाट देखेँ उहाँको कर्तुत भित्री छ। रवि लामिछानेले न्युज 24 नछोड्दै उहाँलाई फसाउँदैछन् है ज्वाइँलाई यो भनिदिनु होसियार छ नानी भनेर म्यासेज पठाएको देखाइदिउँ त।
एकदम। तपाईँले पठाउनु भएको थियो त्यो बेला?
मैले आफै निकितालाई पठाएको। रवि लामिछाने पहिलोचोटि जेल जाँदा दुरुसान मुद्दा लाग्दा 17 दिन अगाडि मैले उहाँलाई म्यासेज गरेँ के के हुन्छ नराम्रो ग्रह दशा भनी, तर 3 महिना अगाडिकै म्यासेज थियो मुद्दा मामला झमेलामा पर्दै हुनुहुन्छ भने त्यो पनि देखाइदिउँला न रवि लामिछानेलाई पठाएको म्यासेज। ठ्याक्कै 3 महिना हुन 3 दिन कि 2 दिन बाँकी थियो उहाँ दुरुसानको मुद्दामा जेलमा जानुभयो। त्यो मेरो भविष्यवाणी सुनेर रिसाउने, मलाई धम्की दिने, मलाई मार्छु भन्ने कि धन्यवाद छ, तपाईँ त हामीलाई चाहिने रहेछ, तपाईँलाई त हामीले सम्मान गर्नुपर्ने रहेछ भन्ने हो।
एकदमै।
मलाई ठग ढोङ्गी भनेर दुनियाँ दिवाना टिकटक स्टार मेरो नाम गरेर टिकटक स्टार के हो टिकटक स्टार होइन। मैले रवि लामिछाने गृहमन्त्री हुँदा पनि म बोलेरै गएको हो, 3 महिनामा यो ढल्छ, यो 3 महिनासम्म हो भनेर चैतको 2079 सालको चैतको सरी 2080 सालको चैतको 22 गते म एयरपोर्टमा भनेर गएँ। त्यो रमेश भन्ने एकजना पत्रकार दाइ पनि हुनुहुन्थ्यो र हेलो नेपाल उसमा 3 महिना हुन 17 गते ढल्यो, म 20 गते आएँ, ठ्याक्कै भयो होइन। जसरी पनि मिलेरै छोडेको छ। र मैले भनेको थिएँ मन्त्री हुँदा हुँदै केसहरू लाग्छन् भनेको थियो। रवि लामिछाने मन्त्री हुँदै गर्दा अनुसन्धानका कुराहरू सुरु भए, त्यो पनि मेरो मिल्न सफल भएको छ।
एकदमै।
मैले मिल्यो भनेर ताली बजाउन खोजेको होइन, खुसी हुन खोजेको होइन। फेक मान्छे, काम नपाएको मान्छे, काम नकाजको मान्छे टिकटकमा जान्छ क्या। कहिलेकाहीँ म गएँ भने म मेरो कामले गएको छु, तर दिनैभरि काम नकाज अर्काको फोटो अर्काको भिडियो राखेर चरित्र हत्या गर्दैन।
एकदमै।
एउटा केटो छ कतातिरको हो, त्यसलाई मजाले म कारवाही गर्छु, चाहे विदेश होस् चाहे म विदेशै गएर पनि म कारवाही गर्छु। मेरो बारेमा बोल्न पाउने अधिकार छैन। मानहानीको चरित्र हत्याको त्यसलाई मुद्दा लाग्छ, बुझ्नुभयो?
एकदमै।
रवि लामिछाने तपाईँको नाम के हो? तपाईँको नाम अहिले कुलबहादुर ओलीको बारेमा मलाई भन्ने अधिकार छैन।
मेरो कुलबहादुर ओली।
कुलबहादुर ओली देशको राज्यको मन्त्री छ, सांसद छ, मेयर छ, उपसचिव सरी उपप्रमुख के भन्छ प्रधानमन्त्री छ भने बोल्न मिल्छ होइन।
जस जिम्मेवारी पदमा भयो भने सार्वजनिक पदमा।
कर्मचारीको मैले बोल्न मिल्दैन, कर्मचारीको बोल्न मिल्दैन। कर्म उपसभा सचिव होला, सहसचिव सबैको नाम त साध्यै हुँदैन नि त, कोही कोहीको नाम आउला नि, गोपनीयता हुँदैन त।
एकदम।
मैले भित्र देखेँ नि त, म भित्र स्क्यानिङ गर्छु नि त।
एकदमै।
तपाईँबाट अहिले मलाई नेगेटिभ इनर्जी आयो नि त। मैले भने तपाईँ मासु खानुभयो भनेको हो, मैले होटलमा खाएँ भन्नुभयो नि त, झुट त बोल्नु भएन होला नि त मेरो अगाडि, फेक कुरा गर्न त आउनुभएको होइन होला नि त।
एकदम। हो, होइन होइन। एकदम।
र हामी बाहिर ल्याउँ भने नि त, मैले भित्र तपाईँलाई लगिनँ नि, तपाईँ पनि छेत्री बाहुनकै छोरा होइन त, भन्नुको अर्थ बुझ्नुभयो नि।
हो। एकदम एकदमै।
त्यस कारणले म जाडो भई भई कामी कामी तपाईँसँग डरले कामेको होइन, म कसैसँग डराउँदिनँ, म डराउन जन्मेकै होइन, म बोल्न जन्मेको हो, काम गर्न जन्मेको, सत्य भविष्यवाणी गर्न जन्मेको हो।
बुझेँ। हो, एकदमै।
हेर्नुहोस् आज म यही एउटै कर्मले निडरताको साथ आज 2-3 दर्जन विदेश गएको छु, फेरि केही महिनामा विदेश जाँदैछु। किनभने मेरो नेपालीहरू, मेरो फ्यानहरू असाध्यै हुनुहुन्छ। एक त मेरो उहाँ ज्वाइँ पर्नुहुन्छ, मेरो उहाँको सासू चाहिँ मेरो सुमी आचार्य दिदी अमेरिकामा हुनुहुन्छ, अनि निकिताको आमा चाहिँ मेरो दिदी हुनुहुन्छ। र मैले चाहिँ उहाँ गृहमन्त्री हुँदा मेरो ज्वाइँ पर्नुहुन्छ होला, म मिठो बोलेँ, नरम भएर बोलेँ होला, मलाई अगाडि चाहिँ डेङ्गु लागेको थियो, तनाव थियो, मान्छेले फ्रस्ट्रेसन गराएको थियो, कडा बोलेँ होला। अब तपाईँ त्यही अनुसार व्यवहार गर्नुहुन्छ भने जस्तोलाई त्यस्तै, ढिँडालाई निस्तै। तपाईँ मलाई केही बोल्नुभयो रेकर्ड हाल्न पाइँदैन होइन।
पाइँदैन, हो, एकदम।
3जना त मैले आफै पनि थुनाएको छु, 7जना निगरानीमा छन् अहिले भर्खरै रविको कारणले। टिकटकमा यहाँ मलाई जथाभावी गाली, एउटा म अलिकति तपाईँको क्वेसन छोडेर म मेरो बोल्दैछु, थोरै बोल्न दिनु होला।
ठिक छ। ओके।
म एकातिर थिएँ, 3 करोड नेपाली एकातिर थिएँ, एक्लै सविता आचार्य एकातिर थिएँ। 2079 सालको रविले पार्टी खोलेपछि चुनाव, पहिलो चुनावमा है, 79 त होला नि होइन, 79 साल मङ्सिर, कार्तिक मङ्सिरमा।
हो, 79। एकदम।
त्यसपछि मलाई धेरै फोन आए, धेरै धम्कीहरू आए। हेर्नुहोस् होइन, म जसरी बोलेँ, मैले ल रेकर्ड छ बोल्नुहोस् भने कतिको त रेकर्ड अहिले पनि मसँग छन्, कति रुँदै आए, कोहीले आत्महत्या गर्ने प्रयास पनि गरे होइन। तपाईँले मेरो बदनाम नगरिदिनु, म त मर्ने भएँ, मेरो बुढाले मलाई अमेरिकाबाट करायो, कोरियाबाट करायो, मेरो दिमागले काम गरेनछ, म पल्लो घरकी आन्टीका कुरा सुनेर हजुरलाई फोन गरेर थर्काएँ भन्दै मैले वकिलहरू लयरहरू लाएँ, धेरै कुरा भयो होइन। किनभने मलाई गलत काम त गर्न मैले त कसैलाई गरेको छैन, मैले त बोलेको हो।
दर्शक महानुभाव नमस्कार, स्वागत छ जुनतारा खबरमा, म कुलबहादुर ओली। दर्शक महानुभाव, तपाईँले देखिराख्नुभएको छ यति बेला हामीमा चर्चित सविता आचार्य माता हुनुहुन्छ। देश तथा विदेशमा सबैजनाले चिन्नुहुन्छ उहाँलाई। विशेष गरी देश र जनताको भविष्यवाणी उहाँले आज मात्रै होइन, आजभन्दा करिब 20-30 वर्ष अगाडिदेखि नै उहाँले गर्दै आउनुभएको छ। जात जाति धर्म भाषा संस्कृति केही पनि नहेरेर उहाँले चाहिँ एउटा अनुहार हेरेर मात्रै भविष्यवाणी गर्दै आउनुभएको छ। विगत धेरै लामो समयसम्म उहाँलाई चाहिँ जनताले रुचाइराख्नु भएको छ। उहाँले गरेका भविष्यवाणीहरू धेरैभन्दा धेरै मिलेको देखिन्छ। पछिल्लो चरण चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने को बारेमा एउटा यस्तो भविष्यवाणी गर्नुभएको थियो, उहाँले भनेको जस्तै ठ्याक्क आज त्यस्तै हुन पुगेको छ। खास त्यसैसँग सम्बन्धित रहेर आज हामी विविध रूपमा उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम त स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार। तपाईँ सर्वप्रथम पहिलोचोटि आउनुभएकोमा स्वागत पनि गर्न चाहन्छु विभिन्न मिडियाहरूलाई।
त्यही त यति बेला तपाईँले एउटा भविष्यवाणी गरेको कुराहरू अहिले चाहिँ प्रमाणित भएको छ। खास राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अहिले हिरासतमा हुनुहुन्छ, लगभग 2-3 महिना भइसक्यो होइन। उहाँको बारेमा तपाईँले एउटा डरलाग्दो भविष्यवाणी गर्नुभएको थियो, तपाईँलाई धेरै आरोप अवरोध पनि आए, गाली पनि आए, थुप्रै गरे, तर अहिले ठ्याक्कै त्यस्तै भयो के। तपाईँले गरेको भविष्यवाणी आज मिलेको छ, तपाईँलाई कस्तो लागिरहेछ? सुरुमा यहाँबाट सुरु गरौँ।
अब आफूले गरेका भविष्यवाणी मिल्दामा खुसी हुने कुरो त छँदैछ। जस्तो एक्जाम दिँदाखेरि पास भइयो भने खुसी होइन्छ नि, होइन? फेल भइयो भने है तेरी मैले त राम्रै गरेको थिएँ के भयो भनिन्छ। अब जस्तै मैले आजसम्म गरेको भविष्यवाणीमा भनौँ लाखौँ मान्छेको हेर्दाखेरि एक दुईजनामा तपाईँको छोरा योग छ भन्दा छोरी जन्मिएको छ दुईजना जतिमा। मैले जीवनमै 28 वर्ष 30 वर्ष जति भयो होइन। अब म बच्चैदेखि अलौकिक शक्ति प्राप्त 7 वर्षको उसमा मलाई महसुस भयो। म धेरै नै बिरामी हुन्थेँ बच्चामा। त्यसपछि कलेज पढ्दै, स्कुल पढ्दै, कलेज पढ्दै हेर्दै गरियो। म आफै भविष्यवाणी गरेरै मैले कलेज पढेको हो। भाडा तिरेको 50 रुपियाँ एउटा रुमको तिर्न पर्थ्यो, त्यो पनि मैले आफै। देश विदेश जाँदा पनि म आफै हेरेको। म कसैले लगेर कसैले बोलाएर म कसैको पैसामा 1 रुपियाँ मैले खाएको छैन, गरेको छैन। म आफ्नो कर्म गरेर खान्छु। मेरो चार्ज यति हो भन्ने इच्छा लागे गर्छन्, नभए गर्दैनन्। मलाई करकाप पनि छैन। म सिधै भन्छु फोनमा, तपाईँ मलाई भक्त भएर फोन गर्नुहुन्छ, के हो कसो हो माताजी, चार्ज कस्तो छ, यति हो भन्ने चित्त बुझी आउनुहुन्छ, नभए आउनुहुन्न। छैन भने म हेरिदिन्छु नि फेरिमा, बोले भइगयो नि, होइन त?
छैन भन्नु पर्यो।
त्यही त भन्नु पऱ्यो। ए तँलाई यसो र उसो भनेर गाली गर्नुपर्ने जरुरी छ त फेक आइडी खोलेर? अब तपाईँले अघि नै भन्नुभयो म भूत वर्तमान भविष्य बताउँछु।
एकदम
जस्तो हिजोको कुरा बताएँ आज बताएँ भने त म जान्ने भएँ नि त होइन।
एकदमै।
भोलिको कुरा त बिस्तारै हुन्छ नि त, देखेको त कसैले छैन नि।
हो।
20 30 50 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, तर मेरो चाहिँ फ्याक्ट छिटै भइदियो कि। जस्तो मलाई गाली गर्ने मान्छेमा पनि विभिन्न खालका समस्याहरू परिआए। र रवि लामिछानेकै केन्द्रीय सदस्य
जस्तै अब ठ्याक्कै तपाईँले भन्नुभयो नि रवि लामिछानेको बारेमा विभिन्न मिडियाहरूमा तपाईँले भन्नुभएको थियो नि, रवि लामिछानेको पद धरापमा छ, दोस्रो पटक चुनाव जित्नुभयो, त्यसपछि पनि फेरि चुनाव हुन्छ, उहाँको बढी भए गृहमन्त्री हुनुहोला, उहाँ अरूले प्रधानमन्त्री भन्दै थिए। तपाईँले त्यतिखेर दुनियाँको गाली खाएर पनि आफ्नो चाहिँ भविष्यवाणी गर्न छोड्नु भएन, खुलेरै भन्नुभयो। खास त्यस्तो शक्ति के छ तपाईँमा भन्नुहोस् त?
यो एउटा अलौकिक हो सत्यवाणी। मलाई नायिका रेखा थापाले भन्ने गरेको छ होइन। उहाँले चाहिँ 18-20 वर्ष चाहिँ हामी कनेक्सनमा छौँ, एउटा सच्चा माता त सविता नै हो भन्नुहुन्छ क्या मलाई रेखाले। जस्तो मैले 18-22 वर्ष अरू त कति छन् किन नाम भनौँ, रेखाले मिल्ने बेस्ट फ्रेन्ड भएको हुनाले मैले उहाँको कुरा गरेँ।
रेखा थापाले।
र जहिले पनि के कहिले मैले मुख फेरिनँ। जस्तो यहाँनिर टिकटकमा होइन मलाई मुख फेऱ्यो, मलाई मुख फेर्न आउँदैन। हेर्नुहोस् बरु कहिले अमला खाउँला, कहिले आलु खाउँला, कहिले के फल अर्को सुन्तला खाउँला, मुख फेरिएला, तर मेरो मुख कहिले फेरिँदैन। मैले रवि लामिछाने गृहमन्त्री हुँदा पनि म बोलेरै गएको हो, 3 महिनामा यो ढल्छ, यो 3 महिनासम्म हो भनेर चैतको 2079 सालको चैतको सरी 2080 सालको चैतको 22 गते म एयरपोर्टमा भनेर गएँ। त्यो रमेश भन्ने एकजना पत्रकार दाइ पनि हुनुहुन्थ्यो र हेलो नेपाल उसमा 3 महिना हुन 17 गते ढल्यो, म 20 गते आएँ, ठ्याक्कै भयो होइन। जसरी पनि मिलेरै छोडेको छ। र मैले भनेको थिएँ मन्त्री हुँदा हुँदै केसहरू लाग्छन् भनेको थियो। रवि लामिछाने मन्त्री हुँदै गर्दा अनुसन्धानका कुराहरू सुरु भए, त्यो पनि मेरो मिल्न सफल भएको छ।
एकदमै।
मैले मिल्यो भनेर ताली बजाउन खोजेको होइन, खुसी हुन खोजेको होइन। एक त मेरो उहाँ ज्वाइँ पर्नुहुन्छ, मेरो उहाँको सासू चाहिँ मेरो सुमी आचार्य दिदी अमेरिकामा हुनुहुन्छ, अनि निकिताको आमा चाहिँ मेरो दिदी हुनुहुन्छ। र मैले चाहिँ उहाँ गृहमन्त्री हुँदा मेरो ज्वाइँ पर्नुहुन्छ होला, म मिठो बोलेँ, नरम भएर बोलेँ होला, मलाई अगाडि चाहिँ डेङ्गु लागेको थियो, तनाव थियो, मान्छेले फ्रस्ट्रेसन गराएको थियो, कडा बोलेँ होला। अब तपाईँ त्यही अनुसार व्यवहार गर्नुहुन्छ भने जस्तोलाई त्यस्तै ढिँडालाई निस्तै। अहिले मैले भने तपाईँले के हो नुहाउनु भएको छैन कि क्या हो भने मैले नुहाएको छु भन्नुभयो।
एकदमै।
होइन, मलाई नेगेटिभ इनर्जी आइरहेछ तपाईँसँग भने तपाईँ जिउँदै हुनुहुन्छ नि त, मासु खानुभयो हो कि क्या हो भनेको हो, मैले आज होटलमा खाएको भन्नुभयो।
एकदमै।
म मासु खानेलाई म दिँदिनँ पनि थियो।
एकदमै।
हो त्यस्तो मान्छेहरू, कोही चुरोट खाने युट्युबीहरू आइदिने, कोही मासु खाने, कोही जथाभावी पातकी पतित व्यवहार भएका मान्छेहरू आइदिने, अनि माताजी बिहा कहिले हुन्छ भनेर सोध्ने, रवि लामिछाने के हुन्छ भन्ने सोध्ने।
उहुँ, उहुँ, उहुँ,
म देशको प्रधानमन्त्री त होइन नि त, म न्यायाधीश पनि त होइन नि।
एकदमै।
मलाई जस्तो सोध्छ मैले जवाब त्यस्तै दिएको हो।
त्यो त कुरा ठ्याक्कै यहाँनिर म रोकेँ है तपाईँलाई।
र मैले अहिले तपाईँ जिउँदै हुनुहुन्छ नि त यहाँ।
एकदमै।
अहिले भर्खर एकजनाले फोन गर्यो मलाई कताबाट, मेरो दाजुले इन्टरकास्ट अन्तर्जातीय विवाह भएको, उनीहरूसँग बस्न मिल्छ कि मिल्दैन भन्यो, मलाई हाँस उठ्यो।
हुँ,
अनि मैले अचम्म पर्यो, अन्तर्जातीय बिहा गर्यो, विश्वकर्मा मेरा साथी भक्त छन्, परिवार मेरो सीता परियार पूर्व सिडिओ हुम्लामा सिडिओ हुनुभएको उपसचिव हुनुहुन्छ अहिले, उहाँ मेरो बेस्ट फ्रेन्ड साथी हो, मेरो घरमा आउनुहुन्छ।
अहँ, एकदमै। उहुँ,
एकजना त्यो सावित्री सुवेदी जयनारीले चाहिँ एकजना पीडित बहिनीलाई मेरो घरमा लिएर आउनुभयो, किचनमै लानुभयो।
एकदमै।
मैले ऊ विश्वकर्मा हो किचनमा नलग मैले भनिनँ होइन, अब गयो, अब उसको कुरा हो, उसले बुझ्ने मान्छे त हो नि होइन र, नुहाइधुवाइ गर्छ, सफा हुन्छ, शुद्ध छ भने त मान्छे त मान्छे नै हो।
उहुँ, एकदम, एकदमै।
अनि तपाईँ मुन्टो हल्लाउँदै हुनुहुन्थ्यो म बोल्या सुनेर, किनभने बराबर मैले भने मान्छे मान्छे छोइन्छ र बहिनी सँगै बस्नलाई भनेपछि हस् त धन्यवाद हजुर यस्तो पोजिटिभ हुनुहुँदो रहेछ भन्यो, त्यो बहिनीले फोन काट्यो।
एकदमै हो, हो।
भन्नुको अर्थ उहाँ नै विश्वकर्मा थियो कि मलाई फोन गर्ने, मेरो मन पो चोरेको थियो कि रेकर्ड गर्ने तरिकाले।
उहुँ, हुँ, हुनसक्छ।
अब यहाँ त तपाईँको रेकर्ड गरेर हाल्न मिल्दैन, मुद्दा लाग्छ।
एकदमै। उहुँ,
तपाईँ मलाई केही बोल्नुभयो रेकर्ड हाल्न पाइँदैन होइन।
पाइँदैन, हो, एकदम।
3 जना त मैले आफै पनि थुनाएको छु, 7 जना निगरानीमा छन् अहिले भर्खरै रविको कारणले।
उहुँ, उहुँ,
टिकटकमा यहाँ मलाई जथाभावी गाली, एउटा म अलिकति तपाईँको क्वेसन छोडेर म मेरो बोल्दैछु, थोरै बोल्न दिनु होला।
ठिक छ। ओके।
म एकातिर थिएँ, 3 करोड नेपाली एकातिर थिएँ, एक्लै सविता आचार्य एकातिर थिएँ।
उहुँ,
2079 सालको रविले पार्टी खोलेपछि चुनाव, पहिलो चुनावमा है, 79 त होला नि होइन, 79 साल मङ्सिर, कार्तिक मङ्सिरमा।
उहुँ, हो, 79। उम्, एकदमै।
त्यसपछि मलाई धेरै फोन आए, धेरै धम्कीहरू आए, हेर्नुहोस् होइन म जसरी बोलेँ, मैले ल रेकर्ड छ बोल्नुहोस् भने कतिको त रेकर्ड अहिले पनि मसँग छन्, कति रुँदै आए, कोहीले आत्महत्या गर्ने प्रयास पनि गरे होइन, तपाईँले मेरो बदनाम नगरिदिनु, म त मर्ने भएँ, मेरो बुढाले मलाई अमेरिकाबाट करायो, कोरियाबाट करायो, मेरो दिमागले काम गरेनछ, म पल्लो घरकी आन्टीका कुरा सुनेर हजुरलाई फोन गरेर थर्काएँ भन्दै मैले वकिलहरू लयरहरू लाएँ, धेरै कुरा भयो होइन।
उहुँ, उहुँ,
किनभने मलाई गलत काम त गर्न मैले त कसैलाई गरेको छैन, मैले त बोलेको हो। रवि लामिछानेलाई पत्रकार भन्दा गतिलो अरू फाप्दैन, उहाँले राजनीति खोजिदिन्छ पत्रु हुनलाई हो, उहाँ सकिनलाई हो, उहाँको केही पनि हुँदैन, उहाँको जित 1 2 3 हुँदैन भनेकै हो।
एकदम। उहुँ,
म अहिले पनि भने होइन भनेको छैन।
उहुँ,
जित त झुटको खेती गर्नुभएको रहेछ, जित दुईचोटि चुनाव भयो, त्यो जितको मान्यता भएन, त्यो भइरहेको भए त ल मेरो पुगेन माफ गर्नु होला भन्थे होला।
उहुँ, एकदमै।
रवि लामिछानेको अनुहार हेरेर बोलेको भए त जित त जित 100% जित भन्थे होला।
उहुँ,
मैले त अलौकिक शक्तिबाट देखेँ उहाँको करतुत भित्री छ, मैले भित्र देखेँ नि त, म भित्र स्क्यानिङ गर्छु नि त।
उहुँ, एकदमै।
तपाईँबाट अहिले मलाई नेगेटिभ इनर्जी आयो नि त, मैले भने तपाईँ मासु खानुभयो भनेको हो, मैले होटलमा खाएँ भन्नुभयो नि त, झुट त बोल्नु भएन होला नि त मेरो अगाडि, फेक कुरा गर्न त आउनुभएको होइन होला नि त।
उहुँ, एकदम। हो, होइन, होइन। एकदम।
र हामी बाहिर ल्याउँ भने नि त, मैले भित्र तपाईँलाई लगिनँ नि, तपाईँ पनि छेत्री बाहुनकै छोरा होइन त, भन्नुको अर्थ बुझ्नुभयो नि।
उम्, हो, एकदम, एकदमै।
त्यस कारणले म जाडो भई भई कामी कामी तपाईँसँग डरले कामेको होइन, म कसैसँग डराउँदिनँ, म डराउन जन्मेकै होइन, म बोल्न जन्मेको हो, काम गर्न जन्मेको, सत्य भविष्यवाणी गर्न जन्मेको हो।
बुझेँ। हो, एकदमै।
हेर्नुहोस् आज म यही एउटै कर्मले निडरताको साथ आज 2-3 दर्जन विदेश गएको छु, फेरि केही महिनामा विदेश जाँदैछु, किनभने मेरो नेपालीहरू मेरो फ्यानहरू असाध्यै हुनुहुन्छ। मेरो फ्यान मसँग फोटो खिच्नलाई पैसा तिरेर पनि फोटो खिच्न खोज्ने खालका फ्यानहरू छन्।
उहुँ,
भन्नुको अर्थ मलाई कसैले गिफ्ट दिन्छ होला, कसैले पैसा पठाउँछ होला, कसैले पठाउँदैन होला, मेरो आफ्नो कर्म काम हो नि त यो त। ऊ त्यहाँ लगेर फेक आइडी खोलेर एउटाले 6 वर्ष अगाडि 2500 भनेर लेखाएर चाहिँ यसो हेरेँ, म त मान्छे चिन्दिनँ, 2500 खाएँ, म त 2500 खाने मान्छे होइन नि त।
एकदमै। उहुँ,
मैले त तपाईँले मलाई 2555 अथवा 5000 पठाउनु हो भने तपाईँको भविष्यवाणी म गरिदिन्छु, सिधै भन्छु तपाईँलाई चित्त बुझी पठाउनु भएको, मैले जबरजस्ती कर गरे हो र तपाईँको गोजीको पैसाले तेरो काम अहिले भर्खर बनाइदिन्छु, तेरो युट्युब मिलियन बनाइदिन्छु भनेको छु र छैन नि त।
एकदमै। उहुँ, एकदमै। हो।
छ भने यहाँ आएर हेराउँछन् युट्युबरले, 100 रुपियाँ लाएर हेराए, अब एकजनाले 1000 राख्यो भने 25-30 जनाको हेरिदिन्छु नि त म।
उहुँ, हो,
मैले कसैको ठग्या भयो? कति रुपियाँ गोटा पर्यो? 55 25 पनि पर्दैन होइन, 25-30 रुपियाँ पनि, 30 रुपियाँ गोटाले भविष्यवाणी आउँछ।
एकदमै।
अनि मलाई ठग भन्ने पाप लाग्दैन यिनीहरूलाई?
उहुँ,
र यिनै रवि लामिछानेको हकमा देशै रवि लामिछानेमय थियो, तर सविता आचार्यलाई सबैले ठग भनेथे, सबैले अपराधी भनेको थिए, सबैले खराब अलक्षिणा भनेको थिए।
एकदमै।
म अलक्षिणा भएको भए बच्चैदेखि मलाई मान्छे पैसा दिन किन आयो? म अलक्षिणा भएको भए युरोप, अमेरिका, अस्ट्रेलिया म किन पुगेर आएँ? किन भिजा दियो मलाई?
उहुँ,
विदेशीले मलाई विश्वास गर्यो नि होइन?
उहुँ,
म नराम्रो कर्तुत गर्दै हिँडेको मान्छे भए। यी अर्बपति माननीय आउनु भएको थियो, सिडिओ साहब 5 चोटि 6 चोटि सिडिओ भएको आउनु भएको थियो।
एकदम।
हिजो माननीय एमालेको एकजना आउनुभएको थियो, नाम भन्दिनँ, व्यापारी पनि हो, मलाई बधाई दिन आएको भन्नुभयो, नाम नभनौँ होइन, सबै कुरो हुन्छ, उहाँले मेरो इन्टरभ्यू हेर्नुहुन्छ।
उहुँ, उहुँ, ठिक छ।
बधाई के को लागि होला भने ढोका खोल्दै गर्दा रवि लामिछानेलाई तपाईँले एक वर्ष अगाडि यो मान्छे त जेल जान्छ, कर्तुत धेरै छ, हेर्दै जानु होला माननीयज्यू भन्नुभएको थियो, त्यही भएर शुभकामना दिन आएको, हेराउने सामानमा त पसल बन्द रहेछ भन्नुभयो।
उहुँ,
पर्दैन हजुर, आइराख्ने मान्छे हो, आउनुहोस् बस्नुहोस्, मेरो केही कुरा सुन्नुहोस्, प्रधानमन्त्रीलाई पनि केही सुनाइदिनुहोस्, यी कुराहरू बाँडी छन् भनेर मैले हिजो उहाँलाई सुनाएँ।
उहुँ,
अचम्मै परेर जानुभयो। सिडिओ साहब आउनुभयो, सिडिओ साहबलाई पनि मैले त्यही कुरा भनेँ, यहाँ सरुवा हुन्छ भन्दा त्यहीँ सरुवा हुन्छ, म नाम भन्दिनँ अहिले, तपाईँको सरुवा सपनामा देख्छु म अस्ट्रेलिया उता भएर उहाँको त्यहाँ ठ्याक्कै त्यहीँ हुन्छ, मलाई थाहा हुँदैन नि त, म त कुनै सरकारी ओहदामा छुइनँ, मेरो कोही आफन्त सरकारीमा छैन।
उहुँ, उहुँ, ठिक छ। त्यही त यहाँनिर म अलिकति जोड्छु एउटा कुरा होइन, जो जो भविष्यवाणी गर्नुभयो नि तपाईँको चाहिँ भूकम्प आउँछ भनेर भविष्यवाणी गर्नुभयो, भूकम्प आइराखेको छ।
हजुर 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 हो, आउँछ हजुर,
त्यसै गरी तपाईँको बाढी पहिरो जान्छ भन्नुभयो, बाढी पहिरो पनि आयो।
डरलाग्दै जान्छ भने अब मेसिनरी चिजसँग।
त्यसै गरी रवि लामिछानेको भविष्यवाणी गर्नुभयो, त्यो पनि मिल्न गयो होइन। अब तपाईँसँग यति धेरै क्षमता, जुन अलौकिक क्षमता छ नि, कहाँबाट प्राप्त गर्नुभयो कि यो?
हजुर यो त अलौकिक कताबाट हुनु, अब उतो फुल सेतो फुल रोपे सेतै फल्छ, सुन्तलाको बोटमा जुनार फल्दैन, सुन्तला नै फल्छ, कागतीकोमा कागती नै फल्छ, काँक्रोमा काँक्रो नै फल्छ।
उहुँ,
म सत्यवादी हुँ, एउटा कन्याकुमारी हुँ, शुद्ध शाकाहारी हुँ, ब्रह्मचर्यमा बसेको छु, नराम्रो कर्म गरेर हिँडेको छैन, कुकर्म मलाई जान्दिनँ, म सत्य बोल्न जान्दछु। धेरै आश्रममा सहयोग गरेँ, धेरै पीडितहरूलाई सहयोग गरेँ, धेरै स्कुलमा बालबालिकाहरूलाई सहयोग गरेँ, मलाई आएर अरूको पैसा उठाएर होइन।
उहुँ,
अघि मैले स्ट्याटस पनि लेखेको छु, सामाजिक अभियन्तालाई कस्तोलाई सामाजिक अभियन्ता भन्छ?
उहुँ, एकदमै
अर्का पैसा पठाएर सामाजिक अभियन्ता हुन्छ? अर्काले दिएको पैसा चन्दा उठाएर सामाजिक सेवा हुन्छ? ल भन्नुहोस् त, 100जनाले पैसा पठाउँछ, सबैको नाम लेखेर लिस्ट लेखोस् न, हामीले पनि गन्न पाउन यति हो भनेर।
एकदमै। हो।
मेरो त रामले श्यामले हरिगोविन्दले पठाउँ, म 20 घन्टा खट्छु नि त, मलाई त मेरो कर्म हो, मलाई पठाएको होइन, सेवा गर भनेर होइन, मेरो आफ्नो मेरो पेसा त्यो पनि गरेको छु, गर्दैन नि त हतपति, आफ्नो गोजीको पैसाले गरोस् न।
उहुँ। तपाईँले दुःख मेहनत गरेर कमाएको पैसा समाजसेवा गरिराख्नु भएको छ। उहुँ, हो,
ल तपाईँकै रवि लामिछानेले राजकोट हस्पिटलमा मेरो मैले बनाएँ, गरिबलाई गरेँ, आमामामामा त्यो यो नि यो माथि नै निस्केला जस्तो गरेर गरेँ, जनताले पठाउनु भयो, मेरो मातहतमा फलाना फलाना साथीको थ्रुबाट म यसरी मेरो नाम रहेर बनाइयो, धन्यवाद भन्नुपर्ने हो कि होइन?
एकदम। हुँ, उहुँ,
त्यहाँ नाम लेखिएको छैन, ऊ टिनका टहरा जस्ता लाएको छ, 11-12 करोडको हिसाबहरू देखियो। मैले यो पनि हिसाब किताब गर, छानबिन गर भनेको थिएँ, नभन्दै यो पनि अहिले आयो, के हुन्छ म जान्दिनँ, समय परिस्थितिले
उहुँ। त्यति बेला ठिकै छ। खास के तपाईँ रवि लामिछानेको भविष्यवाणी गर्नुभयो, अलिकति उहाँको नकारात्मक कुराहरू जस्तै भविष्यवाणीमा देख्नुभयो तपाईँले होइन, खास यसको पछाडि तपाईँलाई विभिन्न किसिमको आरोप पनि लागे होइन, रवि लामिछानेप्रति कुनै व्यक्तिगत रिस छ कि भन्ने आरोप पनि तपाईँले सुन्नुभयो नि होइन, खास त्यस्तो त केही पनि छैन नि होइन?
मैले गरेको इफेक्ट देखेँ। सुन्नु न, हजुर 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 सौतेनी छोरा जस्तो, सौतेनी दाई जस्तो होइन, सौतेनी के मेरो केही होइन, न आइनो न साइनो।
हो।
सुमी आचार्य दिदी मेरो बिग फ्यान, अर्को पूर्वकै आचार्य हो।
उहुँ,
सो निकितासँग मेरो फिल्मी टिभीमा जमानामै अन्तर्वार्ता पनि लिनुभएको थियो। अब मेरो दिदीको छोरी हो, म नानी नै भन्छु, म पहिल्यैदेखि छोरी ज्वाइँ भनेर म्यासेजै देखाउँला नि, तपाईँ हेरेर जानु न, अहिले हेरेर जानुहोस् है।
उहुँ, उहुँ, एकदम।
रवि लामिछानेले न्युज 24 नछोड्दै उहाँलाई फसाउँदैछन् है, ज्वाइँलाई यो भनिदिनु होसियार छ नानी भनेर म्यासेज पठाएको देखाइदिउँ त।
हुँ। तपाईँले पठाउनु भएको थियो त्यो बेला?
मैले आफै निकितालाई पठाएको। रवि लामिछाने पहिलोचोटि जेल जाँदा दुरुसान मुद्दा लाग्दा 17 दिन अगाडि मैले उहाँलाई म्यासेज गरेँ, के के हुन्छ नराम्रो ग्रह दशा भनी, तर 3 महिना अगाडिकै म्यासेज थियो, मुद्दा मामला झमेलामा पर्दै हुनुहुन्छ भने त्यो पनि देखाइदिउँला न रवि लामिछानेलाई पठाएको म्यासेज।
उहुँ, उहुँ, उहुँ,
ठ्याक्कै 3 महिना हुन 3 दिन कि 2 दिन बाँकी थियो, उहाँ दुरुसानको मुद्दामा जेलमा जानुभयो। त्यो मेरो भविष्यवाणी सुनेर रिसाउने, मलाई धम्की दिने, मलाई मार्छु भन्ने कि धन्यवाद छ, तपाईँ त हामीलाई चाहिने रहेछ, तपाईँलाई त हामीले सम्मान गर्नुपर्ने रहेछ भन्ने हो।
एकदमै।
मलाई ठग ढङ्गी भनेर दुनियाँ दिवाना टिकटक स्टार मेरो नाम गरेर टिकटक स्टार के हो?
उहुँ,
टिकटक स्टार फेक मान्छे, काम नपाएको मान्छे, काम नकाजको मान्छे टिकटकमा जान्छ क्या। कहिलेकाहीँ म गएँ भने म मेरो कामले गएको छु, तर दिनैभरि काम नकाज अर्काको फोटो अर्काको भिडियो राखेर चरित्र हत्या गर्दैन।
उहुँ, एकदमै। उहुँ,
एउटा केटो छ कतातिरको हो, त्यसलाई मजाले म कारवाही गर्छु, चाहे विदेश होस् चाहे म विदेशै गएर पनि म कारवाही गर्छु। मेरो बारेमा बोल्न पाउने अधिकार छैन, मानहानीको चरित्र हत्याको त्यसलाई मुद्दा लाग्छ, बुझ्नुभयो?
एकदमै।
रवि लामिछाने तपाईँको नाम के हो? तपाईँको नाम अहिले कुलबहादुर ओलीको बारेमा मलाई भन्ने अधिकार छैन।
मेरो कुलबहादुर ओली। उहुँ।
कुलबहादुर ओली देशको राज्यको मन्त्री छ, सांसद छ, मेयर छ, उपसचिव सरी उपप्रमुख के भन्छ प्रधानमन्त्री छ भने बोल्न मिल्छ होइन।
जस जिम्मेवारी पदमा भयो भने सार्वजनिक पदमा।
कर्मचारीको मैले बोल्न मिल्दैन, कर्मचारीको बोल्न मिल्दैन।
उहुँ,
कर्म उपसभा सचिव होला, सहसचिव, सबैको नाम त साध्यै हुँदैन नि त, कोही कोहीको नाम आउला नि, गोपनीयता हुँदैन त।
एकदम।